स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। आज हाम्रो नयाँ भिडियोमा। सो अनि आज हाम्रो सन्डे छुट्टीलाई आज हामी क्लास गएन, किनभने कति क्लास जानु भनेर अल्छी लाग्यो। अनि शनिबार पनि काम भएको कारणले गर्दाखेरि चाहिँ हामी छुट्टी गएन। सो आज चाहिँ म यसो पुलसुल केटाहरू पुल खेल्न गइरहेछ, हिजोको खेल। अनि सो आज चाहिँ विशेष मेरो साथमा चाहिँ विशेष एकदम होनहार व्यक्ति,
Yes, I'm very honor man.
होनहार व्यक्ति यो लाउनु।
Yeah, I am very honor. कहाँबाट हामी चाहिँ
हामी चाहिँ सर्ट कहाँ जाँदैछौँ अरे भनिदिनु त?
पुल खेल्न हौ, कहाँ जानु?
पुल खेल्न जाँदैछौँ।
स्विमिङ पुल होइन के यार?
विशेष हामी चाहिँ परदेशी जीवन अनि परदेशी जीवन
व्यतीत।
व्यतीत गर्दै गरेको अवस्था अनि नेपाललाई चाहिँ हामीले एउटा इन्टरनेटको माध्यमबाट चाहिँ प्रत्यक्ष रूपमा निहाल्दै गर्दा चाहिँ नेपालमा भएको गतिविधिलाई कसरी लिनुहुन्छ विजय सर? यार एकदम यसो केही यसो विचार दिने बेला हो क्या?
मलाई त्यस्तो गतिविधिको बारेमा त्यो केमा एनालाइसिस गर्नै आउँदैन।
होइन, एनालाइसिसको कुरै छैन नि। राजनीति भनेको चाहिँ के हो भने
बेआउडे सब बेरोजगारी हो नेपाल, सब बेरोजगारी भएको कारणले।
होइन, बेरोजगारीको पनि छ कुरो। जस्तै राजनीति भनेको चाहिँ तपाईँलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ त्यसले प्रभाव पारेको हुन्छ। तपाईँ चाहे राजनीतिमा लाग्नुहोस् चाहे नलाग्नुहोस्, होइन, राजनीति त्यो हो। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई के लाग्छ अहिले नेपालमा भइराखेको गतिविधिलाई निहाल्दा के नेपालमा राजा आवश्यक छ त?
नेपाल कहाँ राजा हो यस्तो गणतन्त्रमा एकदम राम्रोसँग गणतन्त्रवादीहरू ठिक छ हौ, यो गणतन्त्र ठिक छ। राजा काम छैन, राजा किन चाहियो हामीलाई?
काम छैन?
राजा हामीलाई आवश्यक छैन।
छैन,
एकजनाले भने जस्तो हो, अब प्रचण्डे शेरबहादुर चाहिँदैन, गणतन्त्र फाल्न पाइँदैन, अब राजा पनि चाहिँदैन, केही पनि चाहिँदैन हामीलाई, मात्र शान्ति चाहिन्छ नेपालमा, शान्ति, विकास चाहियो, रोजगारी चाहियो मेन।
पाइँदैन। शान्ति शान्ति चाहियो, विकास चाहियो। त्यो यसो म
यसरी हामी जस्तो युवाहरू चाहिँ यसो विदेशमा गएर पैसा बगाउनु परेन होइन। रोजगारी भएको भए हिजो त्यो सडकमा दुईजना पनि आउँदैन थियो ढुङ्गा हान्ने, लाखौँको सङ्ख्यामा केटाहरू आएको छन्, जसको मेन कारण भनेको रोजगारी नहुनु, व्यस्तता नहुनु हो, सबै फुर्सद भएर हो त्यो।
त्यो पनि त्यो के हो, रोजगारी नहुनु, रोजगारी व्यस्तता नहुनु, फुर्सद भएर। अनि एउटा चाहिँ के भने कुरा, त्यो हाम्रो जेनेरेसन छ नि, हाम्रो जेनेरेसनले चाहिँ के भनिरहेछ भने विकास विकास भनिरहेछ। हामीभन्दा पहिलेको, अझै पहिलेको जेनेरेसन चाहिँ के थियो भने राजा थियो, पञ्चायत थियो, त्यो शासन कसरी फाक्ने अनि त्यसले विकास गरेन भनेर त्यो पुस्ताहरू त्यो थियो। अनि हामीभन्दा अघिल्लो पुस्ताहरू जनयुद्ध चलिरहेको थियो। अनि हाम्रो पुस्ता चाहिँ विकास विकास भनिरहेछ। अनि हामी चाहिँ एकदम विकासको खोजीमा लागिराखेको पुस्ता भएर चाहिँ अब देशले केही गति लिएला, केही मोड परिवर्तन होला, देश परिवर्तन होला भन्ने पिँढी भएर पनि अनि त्यो पुस्तामा पर्छौँ हामी, होइन। जस हामीले विकास चाहिँ खोजेको छ, हाम्रो पुस्तामा विकास हुन्छ, हुनुपर्छ भन्ने चाहिँ छ, होइन।
विकास त कहाँ हुन्छ?
कहाँ हुन्छ होइन, हुनु पर्यो भन्ने चाहिँ छ नि त, होइन होइन होइन, बुझ्नु भएन।
भएभरको युवा विदेशमा छ, भएभरको जनशक्तिहरू विदेशमा, त्यही माथि अर्थतन्त्र जिरोमा छ।
अर्थतन्त्र जेसुकै भए पनि त्योभन्दा अगाडिको, हामीभन्दा अगाडिको पुस्ता त जनयुद्धमा यो जनयुद्ध कहिले रोकिन्छ भन्ने खालकोमा गयो नि त। अनि हामी चाहिँ अब विकास कहिले हुन्छ भन्ने खालको पुस्तामा छ नि त। त्यही भएर एउटा पुस्ता हाम्रो चाहिँ अहिलेको जनमाझले चाहिँ के भनिरहेछ भने विकास खोजिरहेछ नि त। हामीलाई युद्ध पनि चाहिएको छैन, कसैलाई फाल्नु पनि छैन, कसैलाई केही गर्नु पनि छैन, हामीलाई जस्ट विकास चाहियो, होइन त? त्यति हो नि, राजा साजा केही चाहिएन। गणतन्त्रकै देश भएको देशमा चाहिँ हामी सर्भाइभ गरिरहेछौँ अहिले। यहाँको सिस्टमहरूलाई निहाल्दा चाहिँ
विकास हुनको लागि राजनीतिक स्थिरता चाहिन्छ, कन्सिस्टेन्सी भन्ने चाहिन्छ।
चाहिन्छ, त्यो चाहिन्छ।
नेपालमा त्यो सबै राजनीतिक पार्टी के हो भन्दाखेरि अस्थिरताको कारणले गर्दाखेरि एउटा पार्टी, कुनै एउटा पार्टी सत्तामा गएपछि त्यो केही महिना टिक्ने, मन्त्रीमण्डल बढाउने, भत्ता सत्ता पचारमा जाने, अलिअलि फाइल अगाडि बढा जस्तो मात्रै गर्यो, सब फेरि सक्यो होइन। एउटा काम गर्नलाई पर्फेक्ट एउटा रिजल्ट आउनलाई त 5 वर्ष लाग्छ नि त भाइ। 5 वर्षमा कुनैले एउटा काम गर्यो भने केही न केही त हुन्थ्यो, तर त्यो नेपालमा त्यो किसिमको वातावरण बनेको छैन।
हुन्थ्यो।
त्यो नभएसम्म नेपाल जस्ता तस्तै भइरहन्छ। अब यो क्रम चाहिँ अब लगभग लगभग यस्तै होला। कुर्सीको लोभले गर्दा बुढापाकाहरू नबढिन्जेल चाहिँ त्यही हुन्छ। अब यति भन्दै हाम्रो आजको लागि यति समाप्त गरौँ।
आजको लागि यति समाप्त गरौँ। अनि
धन्यवाद।
हामी चाहिँ हाम्रो आया त्यहाँदेखि हामी चाहिँ हाम्रो पुल हाउसमा आइपुग्यो, केटाहरू यहाँ छ अरे। सो अब खै विजय दाइ यसो अलिअलि कमाउने भनेर आइरहेछ, आज पनि कमाउने अरे, 2-3 मान कमाउने भनेर आइरहेछ। अब के हुन्छ प्रस्तुति हेर्ने होला हो बुढाको। सो continue. म नजाने भएको सब गएन रहेछ यार छाङमान पनि के हो यार।
जानु पर्यो नि, हामी त फर्महरू कहिले कहिले के
अघिबाट के खाएर आयो यार, झ्याप भइरहेछ त अनि। अघि पुरा यस्तो यस्तो घुर्दै आउनु हुँदै थियो त माथि अघि पुलमा हाम्रो रुमदेखि के हुन्छ हौ, तपाईँ जस्तै मान्छे थियो त होइन? तपाईँ हो? यो चाहिँ कस्तो पुल गेम हो भने, पुल हो भने होइन भीमसी, यो गोटीले हान्ने, यसलाई पनि यो मैले हान्ने गोटी, अनि यसलाई पनि छोड्नु पर्यो यसले रेडले भनेको, विजयले भनेको, फेरि मलाई थाहा छैन है। त्यसो गर्दा चाहिँ 1 पोइन्ट आउँछ, 1 पोइन्ट आयो होइन। अब फेरि मैले त्यो गोटीलाई हानेर त्यसलाई फेरि छोड्नु पर्यो। अब त्यस्तो हुन्छ कथा। कि खेल्ने भीमले तपाईँ र म खेल्नु त कसलाई आउँछ, सिक्ने हो नि सुरुमा। फ्रीमा पैसा त यहाँ तिरिरहेको छ तपाईँहरूले यार। यस, यस्तो लाग्दा चाहिँ पोइन्ट आयो रे भीमदाई भन्ने कुरो छ है यहाँनिर। थाहा छैन मलाई पनि, खेल्नु चाहिँ खेल्छन् तर कसरी खेल्छन् देखेको छैन, देख्नु चाहिँ देखे हेरेको छैन।
छक्कामा चाहिँ पोट्नु चाहिँ होइन, छक्का चाल्नु न पहिला, छक्कामा पोट्नु चाहिँ।
निकालेको जान्ने।
चौका गयो गयो गयो।
ठेट पोर्टले त पाउनु पर्ने।
छक्कामा रहेछ कि।
Thank you for watching my video. अनि सो हाम्रो विचार कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गरिदिनु होला। सो तपाईँहरूको दायित्व पनि लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला, फलो पनि गरिदिनु होला। अब गुड डे, टेक केयर। तपाईँहरूको दिन शुभ रहोस्। Bye bye.